नेपालको सबैभन्दा पुरानो अर्थात् जेठो अस्पतालको रूपमा परिचित वीर अस्पतालको इमर्जेन्सी कक्षमा क्षमताभन्दा बढी बिरामी देखिन्छ। सरकारी अस्पतालमा सेवा सुविधा राम्रो हुने र अन्य अस्पतालको तुलनामा खर्च कम लाग्ने भनेर धेरैजसो बिरामीको रोजाइमा वीर अस्पताल नै पर्ने गर्दछ। तर अस्पतालको आकस्मिक कक्ष अत्यन्तै कमजोर देखिन्छ। ठाउँको अभाव र दिने सेवा चित्त बुझ्दो नभएको सेवाग्राहीको गुनासो छ। आकस्मिक कक्षमा हरेक 6 फिटको दूरीमा बेडहरू राख्नुपर्ने मापदण्ड भए पनि नेपालका आकस्मिक कक्षमा त्यो मापदण्ड पूरा हुन सकेको छैन। मापदण्ड नपुगेका त्यस्ता बेड समेत उपलब्ध हुन नसकेको सेवाग्राहीको गुनासो छ।
अब हामीले बेडहरू पनि नपाइरहेको समस्या भइरहेछ। उहाँ टाढादेखि आउँदाखेरि पनि यति बिहानदेखि नै आएको अहिलेसम्म चाहिँ हामीले बेड पनि पाएको छैनौँ। यही वीर हस्पिटलमा चाहिँ अब राम्रो उपचारहरू, सिनियर डक्टरहरू हुनुहुन्छ, उपचार राम्रो हुन्छ। अनि त्यसपछि सरकारी हस्पिटलमा सस्तो पनि हुन्छ। अब हामी त गरिब मान्छे होइन, अनि त्यो भइसकेपछि अब अलिक सस्तै ठाउँमा गरौँ भन्ने हुन्छ।
त्यस्तै चेकअप गर्नको लागि डाक्टर समयमा नआउने तथा अस्पतालमा रहेका मेसिनहरू बिग्रिएकोले चेकअपमा समस्या रहेको अर्का सेवाग्राहीको गुनासो छ।
समस्या त अब डाक्टर बेलामा आइदिँदैन हेर्नु होइन। अब ब्लडको चेकअप गराउनु गयो, मेसिन बिग्रियो भन्यो, त्यो उनीहरूको मेसिनको खराबी हो, अब अरूलाई भन्ने कुरो पनि भएन।
अस्पतालमा हुने विभिन्न किसिमका फोहोरप्रति पनि सेवाग्राहीको गुनासो छ। चर्पी सबैलाई सधैँ चाहिने अत्यावश्यक ठाउँ हो, तर त्यही चर्पी पनि फोहोर हुनुको साथै चुकुल समेत नभएको सेवाग्राहीको गुनासो छ।
यो वीर हस्पिटलको चाहिँ यो टोयलेटलाई चाहिँ अलिकति ध्यानमा राखेको छु। अब यो टोयलेटको अस्तव्यस्तता चाहिँ एउटा बाहिरबाट थोरै हामी जस्तो सर्वसाधारणले छिटै देखिने समस्या हो। अब यसभित्रको अरू प्रशासनिक क्षेत्रमा भएको समस्याहरू त हामीले खासै बुझ्दैनौँ, तर त्यो समस्याहरूमा चाहिँ हामी बाहिरबाट आएको जनता सर्वसाधारणहरू चाहिँ मार परिरहेको अवस्था छ।
सेवा सर्वसुलभ भएकोले धेरैजसो बिरामीको रोजाई सरकारी अस्पताल भएकोले वीर अस्पतालमा भिड हुनु स्वाभाविक नै हो। तर सफाईमा समेत ध्यान नदिनु अस्पताल प्रशासनको कमजोरी हो। अस्पतालका अन्य शाखाका बेडहरू पनि खाली नहुँदा बिरामीलाई लामो समयसम्म इमर्जेन्सीमा राखेर उपचार गर्नुपर्ने तथा बेवारिसे बिरामीका कारण पनि इमर्जेन्सीमा भिड हुने प्रशासनको भनाइ छ।
हैन, किनभने सरकारी अस्पताल हो, यहाँ चाहिँ देशैभरिका बिरामीहरू सेवा लिन आउनुहुन्छ। हाम्रो गुणस्तरीय सेवा पनि छँदैछ, त्यसमा पनि अब सेवा शुल्क पनि ज्यादै न्यून छ हैन। कतिपय बिरामीहरू निःशुल्क पनि सेवा पाइराख्नु भएको छ, त्यसले गर्दाखेरि निःशुल्क सेवा पाइन्छ कि भनेर पनि आउनुहुन्छ बिरामीहरू। त्यसले गर्दाखेरि भिड हुन स्वाभाविक हो। बेड थप्ने भनेर हाम्रो यहाँ पहल त भएको छ होइन। जस्तो अब ठुलो एउटा सर्जिकल ब्लक भनेर बनिरहेको छ, त्यहाँ चाहिँ 500 बेड थप्ने कुरा छ।
कुल 360 बेड संख्या रहेको वीर अस्पतालमा 30वटा बेड इमर्जेन्सीमा रहेका छन्। आकस्मिक कक्षमा आउने बिरामीलाई तत्काल उपचार नगरे बिरामीको मृत्यु नै हुन सक्छ। तर इमर्जेन्सी सेवा भनेर लेखिएको कक्षमा समेत बिरामीहरू लाइनमा बस्न बाध्य छन्। अस्पताल जस्तो संवेदनशील ठाउँको विकासमा सम्बन्धित निकायले प्राथमिकता दिनु आवश्यक छ। क्यामेरामा विक्रम शाक्यका साथमा प्रमिला भण्डारी, काठमाडौँ।